नमस्कार, केटिएम खबरको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ लिबर्टी एकाडेमीका फाउन्डर प्रिन्सिपल एवं संस्थागत विद्यालयहरूको छाता संस्था निशानका अध्यक्ष ओम ढकाल आज हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ। सो अब क्रममा उहाँसँग जोडिन्छौँ। ओम सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
हजुरलाई धेरै धेरै धन्यवाद।
के छ सर अहिलेको दौडधुप व्यस्तता?
अहिलेको दौडधुप भर्खरै एउटा कार्यक्रम सकेका छौँ, अब पनि त्यस्तै त्यस्तै कार्यक्रमहरू बिस्तारै ल्याउने क्रममा छौँ।
जस्तो यहाँले कार्यक्रम केही समय अगाडि गर्नुभएको थियो एकल गायन प्रतियोगिता, अब त्यसलाई अलिकति सम्झौँ सर, कस्तो रह्यो, कस्तो प्रभाव रह्यो, कसरी यहाँले समेट्नु भयो, कसरी व्यवस्थापन गर्नुभयो,
अब त्यो एकल गायन प्रतियोगिता हामीले काठमाडौँ जिल्लाव्यापी भनेर गरेका थियौँ। त्यसमा चाहिँ काठमाडौँ जिल्लाभरका 31वटा विद्यालयहरूको सहभागिता रहेको थियो। 31जना प्रतिस्पर्धी विद्यार्थीहरूले आफ्नो प्रतिभा प्रदर्शन गरेका थिए। त्यो क्रममा हामीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, जात जाति, भाषा भाषी आदिलाई जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यका साथ त्यो खालको नै प्रतियोगिता आयोजना गरेका थियौँ। त्यसले चाहिँ ती कुराहरूलाई चाहिँ मिट गर्नुपर्ने थियो।
कस्तो प्रभाव रह्यो विद्यार्थीहरूको पहुँचमा चाहिँ?
विद्यार्थीहरू जसलाई जो त्यहाँ आउनु भएको थियो उहाँहरू एकदमै खुसी हुनुभयो। उहाँहरूले धेरै कुराहरू कतिले सिकाएर जानुभयो भने कतिले सिकेर पनि जानुभएको छ। उहाँहरूले आफ्नो प्रतिभालाई देखाउन पाउनु आफैमा पनि एउटा गौरवको कुरा हो, किनभने त्यो ठुलो मासमा त्यतिका धेरै गेस्टहरू हुनुहुन्थ्यो। चिफ गेस्टको रूपमा हामीले माननीय स्वास्थ्य मन्त्री गगन थापाज्यूलाई निम्ताएका थियौँ। उहाँहरूको अगाडि आफ्नो प्रतिभा देखाउन पाउनु आफैमा एउटा त्यो च्यालेन्ज थियो।
अब यतिखेरको कुरा गर्दाखेरि संस्थागत विद्यालयहरूमा चाहिँ निशानको के छ सर क्रियाशीलता?
संस्थागत विद्यालयहरूको हकहितको लागि निशान जन्मेको हो। सधैँ यसले यसकै लागि काम गरिरहेको अवस्था छ। राष्ट्रिय संस्थागत विद्यालय सङ्घ नेपाल जुन हामीले चाहिँ काठमाडौँमा दर्ता गरिसकेका छौँ। पहिलो सम्भवतः पहिला पहिला हाम्रो भेटमा दर्ता भएको थिएन, अहिले हामी दर्ता गरिकन त्यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ। अझ सक्रियताका साथ हामीले संस्थालाई अगाडि बढाइरहेको अवस्था हो।
अब संस्थागत विद्यालयको हकहितकै लागि लागिरहनु भएको छ सम्भवतः मलाई लाग्छ। अब यहाँ एउटा स्कुलको फाउन्डर प्रिन्सिपल भइरहँदाखेरि वास्तवमा अहिले संस्थागत विद्यालयको अवस्था चाहिँ के देख्नुहुन्छ यहाँ?
अहिलेको संस्थागत विद्यालयहरूको अवस्थालाई भन्ने हो भने यो अलिकति फरक खालको, अलिकति अप्ठ्यारो खालको, अलिकति अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको अवस्था हो जस्तो लाग्छ मलाई। किनभने सरकारले पनि संस्थागत विद्यालयलाई पेल्ने, विभिन्न सङ्घ सङ्गठनहरू, विद्यार्थीहरूले पनि संस्थागत विद्यालयले के के नगरे, खाए, लुटे भन्ने खालका आरोप प्रत्यारोपहरू लगाउने अवस्था छ। र त्यो कुनै कुनै ठाउँमा त त्यो ठिकै पनि होला, तर सबैतिर त्यस्तो भएको छैन।
के रियालिटीमा त्यही हो त?
रियालिटीमा त्यस्तो होइन। रियालिटीमा चाहिँ कुनै कुनै विद्यालयहरू जुन आफूले आफूलाई सर्वोत्कृष्ट ठान्दछन्, धनी सम्झिन्छन् आफूले आफूलाई, जो अलिकति पहुँचवालाहरू छन् उनीहरूको हकमा चाहिँ यी कुराहरू लागू होला। तर जुन सामान्य अवस्थाका संस्थागत विद्यालयहरू छन् तिनीहरूमा चाहिँ यस्तो कुराहरू लागू हुँदैन, किनभने उनीहरू आफै सङ्घर्ष गरिरहेका छन्, कसरी बच्चाहरूलाई राम्रो बनाउने, कसरी बच्चाको चाहिँ अवस्था राम्रो बनाउने, शिक्षालाई कसरी अगाडि बढाउने भन्ने खालको कुरामै र आफू सर्भाइभ हुने कुरामै लागिरहेको अवस्थामा संस्थागत विद्यालयहरूले खासै त्यस्तो नराम्रो गरेको जस्तो मलाई लाग्दैन।
सर, अब यो कुरा जोडिरहँदाखेरि पनि एउटा नेपाल सरकारले पछिल्लो समय यहाँहरूले विरोध गर्दै आइरहनु भएको छ। शिक्षा नियमावलीको एउटा ड्राफ्ट तयार भइरहँदाखेरि संस्थागत विद्यालयहरूले एउटा विरोध पनि जनाइरहँदाखेरि वास्तवमा यो भित्र र सरकार र यहाँहरूको तारतम्यता किन नमिलेको छ?
अब अलिकति सरकार जुन हिसाबले प्रस्तुत भइरहेको छ संस्थागत विद्यालयहरूप्रति त्यो साँच्चीकै चाहिँ गलत छ जस्तो मलाई लाग्छ। किनभने नियोजित ढङ्गले चाहिँ विगत 2-3 चाहिँ कार्यकालदेखि नेकपा माओवादी भन्छौँ हामी, कम्युनिस्टकै चाहिँ सरकारमा शिक्षा मन्त्रालय त्यो भागमा पर्दै आएको छ र उनीहरूले आफूले चाहेको ढङ्गमा चाहिँ त्यो शिक्षालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्दै अगाडि बढाएको जस्तो हामीलाई फिल भइरहेछ।
यतिखेर संस्थागत विद्यालय रहेन अथवा संस्थागत विद्यालय नरहने हो भने शिक्षामा कस्तो प्रभाव रहला सर, के देख्नुहुन्छ यहाँ? अब लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध हुनुहुन्छ सर।
संस्थागत विद्यालय नहुने अवस्थालाई त हामी परिकल्पना नै गर्न सक्दैनौँ, किनभने सरकारसँग त्यो सामर्थ्यता नै छैन। किनभने सरकारले त्यो किसिमको दरबन्दी चाहिँ क्रिएट गर्नु पर्यो, त्यसको लागि सरकारको अहिले पनि हुन त म्याक्सिमम् बजेट चाहिँ शिक्षा क्षेत्रमै खर्च भइरहेको छ। तथापि हुँदाहुँदै पनि शिक्षामा अझै पनि कमी कमजोरीहरू रहिरहेको अवस्थामा अब जुन निजी विद्यालयहरू, संस्थागत विद्यालयहरूले चाहिँ धेरै ठुलो एउटा शिक्षाको क्षेत्र ओगटिरहेको अहिलेको अवस्थामा चाहिँ सरकारले एकैचोटि त्यो लिने अथवा अन्यल हुने हो भने त्यो झनै अन्यल र झनै अहिलेको भन्दा पनि गए गुज्रेको अवस्थामा चाहिँ जुन शिक्षा चाहिँ जान्छ।
अब निशानको सक्रियता भइरहँदाखेरि अब संस्थागत विद्यालयलाई अगाडि बढाउने कुराहरूमा कस्ता कस्ता कार्ययोजना तय गर्दै हुनुहुन्छ सर?
अब हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ राजनीति गर्नुभन्दा पनि संस्थागत विद्यालयहरूलाई अगाडि बढाउने अनि हाम्रा चाहिँ जुन मेम्बर स्कुलहरू छ त्यो स्कुलमा भएका विद्यार्थीहरूको चौतर्फी विकासको लागि, सर्वाङ्गीण विकासको लागि विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गर्दै अगाडि बढ्नु नै हो र सँगसँगै आफूलाई पनि सर्भाइभ गराउँदै जाने र जुन हाम्रो चाहिँ पेसागत हक हित सुरक्षा छ त्यसको लागि आइपर्दाखेरि चाहिँ आवाज उठाउने हाम्रो उद्देश्य हो।
समग्र स्कुललाई राम्रो प्रभावकारी बनाउनको लागि यहाँको मुख्य भूमिका होइन सर?
एकदमै एकदमै।
अब आगामी दिनहरूमा चाहिँ यहाँको सोच, यहाँको भिजन र निशानलाई हामीले कसरी देख्न पाउँछौँ?
आगामी दिनहरूमा निशान अझै पनि योभन्दा अझै क्रियाशील भएर अगाडि बढ्नेछ। विभिन्न संस्थागत विद्यालयहरूको बिचको चाहिँ जुन तालमेललाई अझ अगाडि बढाउँदै एउटा कोअर्डिनेसनको भावना सँगसँगै अगाडि बढ्दै हातोमालो गर्दै एकअर्का विद्यालयहरू हामी अगाडि बढाउँदै लिएर जान चाहन्छौँ। विभिन्न मेम्बर विद्यालयहरूलाई चाहिँ विभिन्न कुरामा इन्भल्भमेन्ट गराउने र जो हामीसँग मेम्बर हुन आउन चाहनुहुन्छ उहाँहरूलाई पनि सहर्ष स्वीकार्दै उहाँहरूलाई पनि सँगै लिएर अगाडि बढ्ने हाम्रो विचार छ।
अब निशानसँग जोडिरहँदाखेरि के के कुरा पाउँछन् संस्थागत विद्यालयहरूले सर?
निशानसँग जोडिरहँदा मैले अघि पनि भनिसकेँ, संस्थागत विद्यालयहरूको हक हितकै लागि निशान बनेको हो। यसको मुख्य प्रमुख उद्देश्य त्यही हो र त्योभन्दा पनि ठुलो उद्देश्य भनेको शैक्षिक उन्नति गराउनु हो। शैक्षिक उन्नति भन्नाले विद्यार्थीहरूमा भएको चाहिँ उनीहरूको प्रतिभाहरूलाई चाहिँ उजागर गर्ने, उनीहरूलाई शैक्षिक हिसाबले विभिन्न किसिमका चाहिँ ट्रेनिङहरू दिने, त्यसपछि विभिन्न ठाउँमा लगेर उनीहरूलाई विभिन्न कम्पिटिसनहरूमा भाग लिन लगाउने, जसले गर्दा चाहिँ उनीहरूमा एउटा कम्पिटिसनको भावनाको विकास हुन्छ र उनीहरूले गर्न चाहेको कुराहरू उनीहरू आफ्नो क्षेत्रमा चाहिँ सबल भन्दै अगाडि बढ्छन्।
कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ, अन्तिममा के भन्नुहुन्छ सर?
अन्तिममा सर्वप्रथम त म तपाईँलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। काठमाडौँ खबर.कमलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। मेरो तर्फबाट तपाईँको जुन युनिटलाई, होल युनिटलाई, पुरै युनिटलाई धन्यवाद दिन चाहन्छु र सँगसँगै राष्ट्रिय संस्थागत विद्यालय सङ्घ नेपाल निशानले चाहिँ विभिन्न बेलामा विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गर्नेछ। ती कार्यक्रमहरूमा विभिन्न विद्यालयले आफ्नो पार्टिसिपेन्ट विद्यार्थी भाइ बहिनीहरू पठाइदिनु हुनेछ भन्ने मैले आशा लिएको छु र कुनै पनि संस्थागत विद्यालयलाई कुनै पनि किसिमको मर्का पिर समस्या पऱ्यो भने हामी त्यसलाई जहिले पनि सहयोग गर्न तयार छौँ। हामी राजनीतिक हिसाबले होस् अथवा चाहिँ साङ्गठनिक हिसाबले होस्, हामी जहिले पनि सँगसँगै मिलेर अगाडि जानुपर्छ र एकले अर्कालाई सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो भावना रहेको छ। त्यति भन्दै म मेरो विद्यालय लिबर्टी एकाडेमीको तर्फबाट पनि तपाईँहरूलाई लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अन्तिममा सरले भनिदिनुहोस्, अब संस्थागत विद्यालय सँगै यहाँहरू जोडिरहँदाखेरि एउटा सदस्यता बढाइरहँदाखेरि अब त्यसको लागि कसरी सम्झिन पाउँछन् सरलाई?
त्यसको लागि त उहाँहरूले पर्सनल्ली मसँग कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। अहिले त हामीसँग सोसियल मिडिया छ, सोसियल मिडियाको पहुँच छ, विभिन्न विद्यालयहरू हामीसँग चाहिँ युनिफाइड भएर अगाडि लागिरहनु भएको छ। त्यसको लागि उहाँहरूले पर्सनल्ली मलाई अथवा हाम्रो कार्य समितिका साथीहरूलाई समाउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। हामी मिलेर कुरा गरेर अगाडि बढ्न सक्छौँ।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि विशेष आभारी छौँ सर।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।